कस्तो धुलो यार काठमाडौँ। हैट। कहाँ गएर आएको ब्रो? मास्क किन गएको थिएँ यार। तेरो हातमा त पुरानो फोन छ, तेरो आइफोन खै? ए, आइफोन बेचेर यो मास्क किनेको। आइफोन बेचिस् रे? ब्ल्याकमा किनिस्? ब्ल्याकमा होइन, ब्लूमा किनेको। ब्ल्याक छैन नि। अनि मैले के गर्दैछस्? यतिकै करेलाको बारेमा हेर्दैछु यार। करेला रे? तेरो फेभरेट तरकारी त काउली होइन र? अबे पागल, करेला भाइरसको बारेमा कुरा गर्दैछु म। ए उल्लु, त्यो कोरोना भाइरस हो, करेला होइन। करेला कोरोना नाम फरक हो, त्यो छोड्न। कोरोना भाइरस त अहिलेको ट्रेन्डिङ टपिक रहेछ है। अँ यार, मैले भर्खर एउटा मिम सेयर गरेको छु, रियाक्ट गर्दै ल, खतरा मिम छ कि, दाइ भन्छु लाइक चाहिँ नगरे। ल ल, के चाहिँ सेयर गरेको छस् हेरौँ नि। हेर त्यहाँ यस्तो राम्रो मिम छ नि त, हाँसे हाँसै हुन्छस् के। अरू मान्छेलाई कोरोना भाइरस लाग्छ, कोरोना भाइरसलाई राजेश दाइ लाग्छ। ब्रो त कोरोना भाइरसको मिम बनेर हो, दिमाग छ? के चाहिँ हुन्छ र ब्रो, बना होइन, त्यही पनि सेयर गरे हो, प्लस जोक त हो नि यार, चलिहाल्छ नि। थाहा छ तँलाई कोरोना भाइरस 1 लाखभन्दा बढी मान्छेलाई लागिसकेको छ र अलमोस्ट 3500को डेथ भइसकेको छ। केही हुन्न कि, मलाई किन सिरियसली लिएर भने? ओके ठिक छ, त मलाई यो भन कि त बिहान कलेज केमा जान्छस्? बसमा। बस कति भिड हुन्छ थाहा छ होला नि। कलेज बस भिड हुँदैन ब्रो। पब्लिक ट्रान्सपोर्टेसन त युज गर्छस् होलास् नि। हो, त्यहाँ भएको कतिलाई यो रोग सर्न सक्छ थाहा छ कि छैन? तँलाई नै हुनसक्छ, अरूलाई नै हुनसक्छ। आफ्नो हात पनि धोइराख्नुपर्छ। नहसा न, बाहिर भएको बेला कहाँ धुन्छस् हात? हाम्रो गभर्मेन्टले त चोक चोकमा हात धुनको लागि भनेर धारा फिट गरिदिएको छैन कि बागमतीमा गएर धुन्छस् कि विष्णुमातीमा मिस्त्रीको ढलमा गएर धुन्छस्? जिस्किन्छ। अबे गोरु, ह्यान्ड सेनिटाइजरको नाम सुनेछस्? तर नेपालमा कोरोना भाइरस आयो भने टिक्नै सक्दैन। यहाँको धुलोले नै कोरोना भाइरसलाई उडाउँछ। त्यसैले यहाँको धुलो जिन्दाबाद, कोरोना मुर्दाबाद। अँ, तर धुलोले बचाउँछ भन्दै गर, अनि कोरोना सँगसँगै आजमा पनि लाग्छ। यस्तो खतरनाक हुन्छ कोरोना? त्यो नङ नटोक, त्यसबाट नि लाग्ला तँलाई कोरोना। हेर, कोरोना लागेर ठिक नहुने होइन। अहिलेसम्म 3% मान्छेहरू जसलाई कोरोना लागेको छ उनीहरूको मात्र डेथ भएको छ। धेरै मान्छेहरू ठिक पनि भएका छन्। बट इनकेस यो भाइरस नेपालमा आयो भने हाम्रै लापरवाहीले गर्दाखेरि धेरैभन्दा धेरैलाई यो रोग लाग्न सक्छ अनि उनीहरूको डेथ हुन सक्छ। त्यसैले प्रिकसन्स अप्नाइराख्नुपर्छ र कोरोना भाइरसलाई नेपालमा आउन दिनुभन्दा पनि विश्वबाट हटाउनुपर्छ।